형용사सँग 은 भनेको चाहिँ के हो भने अगाडिको तपाईँले त्यो एउटा ग्रामर पढ्नु होला नि, 은 अथवा नुन भनेको, यो भनेको चाहिँ चाहिँ भन्ने हुन्थ्यो, तर यो चाहिँ भन्ने टाइपको होइन है। यो 은 भनेको के हो अब म विस्तृत रूपमा भन्छु। यो भनेको कुनै पनि नामलाई चाहिँ सजाएर, सरी नाम भन्छु, विशेषणलाई सजाएर क्रिया विशेषण भन्छ, त्यो टाइपको बनाउनलाई चाहिँ यो 은 भन्ने ग्रामरको प्रयोग गरिन्छ। जस्तो यहाँनिर हेर्नु त, अर्थमा हेर्नु त के हो भनेपछि 형용사 뒤에 붙어 오는 명사 꾸미고 명사의 특징이나 상태를 나타내요 भनेर भन्छ कि। अब यो भन्न खोजेको चाहिँ यहाँनिर के छ भनेपछि विशेषणको पछाडि जोडिएर आउने नामलाई 꾸미고 सजाएर 명사의 특징이나 상태를 나타내요 भनेको नामको विशेषता वा अवस्थालाई देखाउने काम चाहिँ गर्छ कि है। समग्र रूपमा भन्दाखेरि यो 은 भन्ने ग्रामर चाहिँ 형용사 विशेषणसँग लाग्छ, विशेषणको पछाडि जोडिएर आएर नामलाई सजाउने काम गर्छ। जस्तो उदाहरणको लागि मैले यहाँनिर लेख्थेँ 예쁘다, 예쁘다 भनेको राम्री हो है। 예쁘다बाट यसलाई के बनाउन सकियो भनेपछि 예쁜 여자, सुन्दर केटी के है, यसरी चाहिँ बनाउन सकियो है। अब अलिकति तल जाउँ, नियम हेर्नुहोस् त, 받침 छ भने चाहिँ 은 प्रयोग गर्ने, 받침 छैन भने चाहिँ नुन प्रयोग गर्ने, सरी न्यून प्रयोग गर्ने। तर अर्को छुटाउनै नपर्ने कुरा चाहिँ के छ भनेपछि इत्ता अप्ता आएको हुन्छ नि, जस्तो छेमी इत्ता, छेमी अप्ता, अनि अर्को के हुन्छ मसित्ता, अनि अर्को के हुन्छ मासित्ता, मादप्ता भन्ने हुन्छ नि। हो, त्यस्तो लास्टमा इत्ता अथवा अप्ता आएको छ भने त्यति बेला फेरि के प्रयोग गर्ने त नुन भनेर प्रयोग गर्नुपर्छ। ल, जस्तो यहाँनिर हेर्नु त 받침 있으면 은 हुन्छ। जस्तो नोप्ताको के छ त नोफुनसान के, जस्तो अग्लो पहाड बनाउनु पर्यो भने नोफुनसान बनाउन सकिन्छ। खाक्काप्ताको चाहिँ खाक्का उन भनेर आएको छ, यसमा चाहिँ अलिकति बुझिदिनु होला। यो ब भनेको चाहिँ फुलग्युचीको हो, ब चाहिँ उमा परिवर्तन हुन्छ र यसमा चाहिँ न्यून भनेर लगाउनु पर्छ है। यो चाहिँ स्टार गरेको छ नि, स्टार भन्ने बित्तिकै अलिकति यो चाहिँ नियमभन्दा पनि अलिकति फरक छ भनेर यो चाहिँ बुझिदिनु होला। अनि 받침 नभएकोमा चाहिँ न्यून भनेर लगाउनु पर्छ है। फिसादाको फिसान, सादाको सान। फिसादा भनेको के हुन्छ भन्नु त?
महँगो हुनु।
महँगो हुनु।
सादा भनेको
सस्तो हुनु।
हो।
सस्तो।
अब यो मैले तपाईँलाई सोध्नुको के हो भनेपछि अन्तिममा एउटा अर्थ बुझाउनलाई कुनै पनि शब्द अगाडि फी आयो भने त्यसले चाहिँ अप्ता भन्ने अर्थ जनाउँछ कि छैन अथवा होइन भन्ने अर्थ जनाउँछ। अब हेर्नु त कति सजिलो छ। सादा भनेको सस्तो हुनुहुन्थ्यो, त्यसमा अगाडि फी भन्ने लगाइदियो भने चाहिँ फिसादा, सस्तो छैन है, त्यसरी चाहिँ हुन्छ। ल, अरू धेरै कुरा त्यस्तै पनि आइराखेको हुन्छ, त्यति बेला चाहिँ अलिकति त्यो कुरालाई चाहिँ उ गर्नु होला। अनि अर्को इत्ता र अप्ता इसिल्दैन नुन, यदि इत्ता छ अप्ता छ भने त्यति बेला चाहिँ नुन प्रयोग गर्ने। जस्तो हेर्नु त मासित्ता भनेको मिठो हुनु, स्वादिष्ट हुनुको मासिन्नुन उम्सिक भनौँ। प्रयोग त हामीले जानिरहेको थियौँ नि त, मासिन्नुन उम्सिक भनेर बनाएको थियौँ, तर यो नुन कसरी आयो, केबाट आयो भन्ने कुरा चाहिँ अब यो ग्रामर पढेपछि बुझ्यौँ के। हेर्नुहोस् त मासिन्नुन उम्सिक, मिठो खाना, स्वादिष्ट खाना। छेमी अप्ता भनेको रमाइलो नहुनु होइन, छेमी अम्नुन नोरे है, होइन, रमाइलो नभएको गीत, अथवा छेमी अम्नुन गेम, गेम, यसरी पनि भन्न सकियो। ल, अब अलिक
सर, यो नुन चाहिँ इत्ता र अप्तामा मात्र हो नुन चाहिँ?
हो इत्ता र अप्ता, अन्तिममा इत्ता र अप्ता आएको छ भने नुन। हेर्नुहोस् त मासित्ताको पनि अन्तिममा के आएको छ? इत्ता छ।
इत्ता आएको छ।
छेमी अप्तामा नि यो अप्ता आएको छ है, यसरी चाहिँ याद गर्नु। ल, 이해했어요?